भोलिको दिनमा मलाई दिनु भएन भने साँच्चै त नि म जाँदै जाँदैन भनेर मैले यतिसम्म भने परमेश्वरसँग। अनि बिहान पनि मैले भने, अनि गुरुबाले गएर प्रार्थना गर्नु भन्नुभएको थियो। अरू सबैलाई छुनुभयो अनि सबैलाई आगो बोलेको महसुस गर्नुभयो, तर मैले केही पनि पाइनँ, केही पनि पाइनँ। अनि त्यो समय फेरि मैले के अरे खाना खाइसकेपछि मैले भित्र रुममा गएर धेरै प्रार्थना गरेँ। अनि फेरि रिमालाई भने मैले, अनि मलाई केही पनि भएको छैन, म बस्दैन भने जस्तो महसुस भयो मलाई चाहिँ, भित्रैबाट हृदयबाट त्यस्तो आयो। अनि रिमाले भने तपाईँलाई शैतानले आन्टी, अनि पछि अनि आजको दिनमा जब तपाईँ भमिट गर्नुहुन्छ अनि तपाईँलाई पवित्र आत्माले छुनुहुन्छ भन्नुभयो। हालेलुया। साँच्चै। अनि आज अनि मैले भमिट गरेँ, के अरे मेरो हृदय अघि पछि थोरै वचनले के अरे शनिबारको दिनमा वचन भन्दा पनि मेरो हृदय धेरै पग्लेर आउँछ, धेरै रुन मन लाग्छ। तर यो कार्यक्रम भएदेखि मेरो हृदय यस्तो भएको थियो कि आँसुको एउटा थोपानी पनि ननिस्किने। साँच्ची नै आज परमेश्वरले मलाई छुनुभयो। हालेलुया। साँच्ची नै परमेश्वरले आज अनि मलाई यो छुटकारा दिनुभएको छ। अनि त्यसैले अनि परमेश्वरमा निराश नहुनु। म कतिपटक निराश भइरहेको हुन्छु, अनि मेरो श्रीमानको कारणले म कतिपटक अनि रातिको समयमा पनि मैले प्रार्थना गर्दा गर्दै मैले परमेश्वरसँग धेरै पटक मैले प्रश्न गरेको छु, प्रभु मलाई यो जीवन किन दिनुभएको भनेर मैले धेरै पटक प्रश्न गरेको छु। साँच्ची नै परमेश्वरले आज मलाई यो दिन दिनुभयो। हालेलुया। त्यो सबै कुराबाट परमेश्वरले मलाई शान्ति दिनुभयो। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि सबैलाई जय मसीह।
हुन्छ सबैलाई हुन्छ, मेरो टाउको दुख्दै थियो र धेरै पनि 6-7 चोटि भमिट गरेर अनि मेरो सन्चो भएको छ। अनि सबैलाई जय मसीह।
मेरो पनि छ गवाही। म चाहिँ धेरै बिरामी हुन्थेँ, म चाहिँ परमेश्वरलाई धेरै घृणा गर्थेँ, तर चिनेको थिएन। मेरो पनि 2-2.5 वर्ष मात्र भएछ परमेश्वरलाई चिनेको। चाहिँ म धेरै घृणा गर्थेँ, के हो यस्तो भनेर प्रार्थना गरेको बेला हे यस्तो प्रार्थनाले पनि हुन्छ र भन्थेँ। तर चाहिँ आफ्नै चाहिँ फेरि बिरामी भए। बिरामी हुँदाखेरि चाहिँ मेरो बहिनीहरू छन्, म चाहिँ पढाउ मण्डलीमा शङ्कर पास्टर गुरुबाको मण्डलीमा चाहिँ म सुरुमा फर्स्टमा गएको थिएँ। सुरुमा गएको बेला चाहिँ म त्यहाँ सङ्गति आराधनाको बेला म मूर्ति जस्तो उभिएको उभिरहेँ, तर केही पनि भएन, न हल्लिने न केही हुने। फेरि चाहिँ सबैजना प्रार्थना गर्नुभयो, म ढलेँ। ढल्दाखेरि फेरि पनि मूर्ति जस्तै केही पनि भएन, न यता हल्लिने न यता हल्लिने, केही पनि नहुने। पछि फेरि प्रार्थना गरेँ, धेरै गरेँ, धेरै गरेँ। पछि फेरि म सन्चो भएँ। सन्चो भएर फेरि परमेश्वरलाई चिनेँ। फेरि पनि म भन्थेँ हे के हो अर्बु प्रभु भनेर, तर पछि फेरि मेरै जीवनमा चाहिँ चमत्कारको काम भयो। पछि मैले चिन्न मौका पाएँ। अब त म भन्छु कि परमेश्वर बाहेक म अरू कसैलाई पनि उ गर्दैन, म परमेश्वरलाई मात्र माया गर्छु। परमेश्वरले मलाई कति धेरै माया गर्नुभयो। परमेश्वरले यदि मलाई माया नगरिदिएको भए, प्रेम नगरिदिएको भए म आज तपाईँहरूको माझमा हुने थिएन। मलाई यस्तो दुष्ट आत्माले सताएको थियो। तर आज फेरि पनि म आफूलाई आफै भन्थेँ कि म सन्चो छु, मलाई केही भएको छैन। तर परमेश्वरले आज गुरुबाले भन्दै हुनुहुन्थ्यो कि उल्टीद्वारा जान्छ, हाँसो आउँछ कि निद्रा आउँछ भनेर कानहरूद्वारा जान्छ दुष्ट आत्मा। तर त्यस्तै भयो, मलाई मेरो कानहरूबाट गएको महसुस भयो। र जब गुरुबाले मलाई मेरो माथि पानी हाल्नुभएको थियो, छुनु भएको थियो, तर त्यति बेला मलाई यति पोल्यो कि यति पोल्यो, पुरै खुट्टाहरू त पुरै यस्तो लाग्यो कि मेरो खुट्टा पुरै पोलिएको छ भनेर। पछि फेरि मलाई फेरि दोस्रोचोटि फेरि गुरुबाले मलाई छुनुभयो। फेरि म ढल्दाखेरि चाहिँ फेरि यस्तो महसुस भयो कि म कहाँ छु, म त यहाँ छँदै छैन, मेरो मात्र यहाँ खालि शरीर मात्र छ, म त पुरै कहाँ पो उडिरहेको छु जस्तो लाग्ने के मलाई त्यस्तो महसुस भएको थियो। परमेश्वरले मलाई छुटकारा दिनुभयो। आज सबै कुराबाट म धेरै खराब खराब सोच्थेँ, खराब सोचहरू आउने मेरो विचारमा। आज मलाई त्यो हरेक सोचबाट, खराब सोचहरूबाट परमेश्वरले मलाई चङ्गाइ दिनुभयो। परमेश्वरलाई धन्यवाद भएको होस्। सबैलाई जय मसीह।